केपी ओलीको प्रवृत्तिमा तपाईहरुलाई भन्दा बढी मलाई थाहा छ, किनभने म त्यो ठाउँको हो।
एउटै जिल्लावासी।
उनी गफ दिने र नीतिगत भ्रष्टाचार गर्नेमा यो देशको एक नम्बर हुन्। म ठ्याक्कै भन्नुपर्दाखेरि यो देशको पोलिटिकल ट्र्याक बिगार्ने पहिलो व्यक्ति गिरिजाप्रसाद कोइराला हुन्, पछिल्लो चरण केपी ओली हुन्।
वास्तविक गणतन्त्रवादी भन्नेलाई पनि यो व्यवस्था त यो गणतन्त्र होइन रहेछ भन्ने अहिले परिसकेको छ है। हामी गणतन्त्रको फैसला राजतन्त्र फैसला पछि गरौँ, पहिला हामी बचाउँ, हाम्रो देश बचाउँ, यसको फैसला पछि गर्न हामी छँदैछौँ नि, पहिला हामी एकजुट हौँ। यही नै हो मेरो, र म गाउँमा गएर पनि सबैले जगाउँछु।
घुस खाँदैन, घुस खान पनि दिँदैन। अनि यो घुस खाने फाटी र नेताहरूलाई त त्योभन्दा ठुलो क्रान्ति लाग्यो होला सर।
ऊ स्वतन्त्रैबाट जिते पनि, बालेन स्वतन्त्रैबाट जिते पनि उनीहरू जसरी नीतिगत रूपमा भ्रष्टाचार गर्छन् नि, त्यही ठाउँमा गएर टक्क मिसिदिएको थियो भने बालेन र अहिले सरकारको बिचमा कन्ट्राडिक्सन केही पनि आउने थिएन।
के आउँथेन? त्यो बालेनले गरेको पनि क्रान्ति नै हो त्यसो भए।
बहुत ठुलो क्रान्ति हो, बहुत ठुलो क्रान्ति हो।
हामीबाट नहुने भन्ने कुरा के छ? तर तन मन वचन कर्मले एकसाथ अगाडि बढ्न सक्नु चाहिँ त्यो प्रतिबद्धता जनाउनु चाहिँ मुख्य कुरा हो। सम्भावना नहुने अथवा असम्भव भन्ने कुरा नै लाग्छ मलाई, केही नै छैन। रमा सिंह चाहिँ उहाँको कोर्डिनेसनमा र उहाँलाई ब्याक सपोर्ट दिने मनोज सापकोटा सायद यहाँ नै हुनुहुन्छ होला। तपाईँहरूको जुन प्रयासले जुन काम त्यो किन सफल भएको छ त्यसले पक्कै पनि एउटा हाइट लिनेछ, एउटा उचाइ लिनेछ।
नेताहरू पनि यिनीहरूको ब्याकग्राउन्ड छ नि, यिनीहरू जसरी आए नि त्यो सम्पूर्ण कुराले गर्दाखेरि यो सिस्टमले पनि काम गर्दैन, यो नेताहरूले पनि काम गर्दैन। समग्रमा एक डेढ वर्षमा यही चल्यो भने देश पनि रहँदैन।
त्यही कारण हो बालेन। दर्शकवृन्द नमस्कार, हामी अहिले स्टुडियोमा छौँ। यो महासङ्ग्राम 2081 साल कार्तिक 24 गतेबाट हुन लागेको महासङ्ग्रामको सचिवालय पनि हो। यहाँबाट नै अहिले हामीले चाहिँ हाम्रा कार्यक्रमहरू सार्वजनिक गर्ने गरेका छौँ। हाम्रो यो महासङ्ग्राम नाम अति नै मन पराएर इन्टेलेक्चुअल व्यक्तिहरू होइन,
डाक्टर डिबी मोक्तान,
डाक्टर डिबी मोक्तान सरहरू आउनुभएको छ। सर, यहाँको शुभ नाम?
म छवि सिटौला, घर झापा दमक,
छवि सिटौलाजी, घर झापा। पेसाले के हुनुहुन्छ?
म लेक्चरर।
लेक्चरर। यहाँ त हाम्रो हेमसागर विद्रोही, तपाईँ पनि सिटौला हुनुहुन्छ।
हजुर, हेमसागर विद्रोही। विद्रोही हजुर।
यहाँको शुभ नाम?
श्रीकृष्ण उप्रेती, मकवानपुर मनहरीबाट।
मकवानपुर। यो हामीलाई आराम गर्ने फुर्सद नहोला यो आन्दोलनकारीहरूलाई।
ठिक छ सर।
डिबी सर, यो अस्ति आन्दोलन घोषणा कार्यक्रममा, महासङ्ग्राम घोषणा कार्यक्रममा यहाँ जानुभएको थियो। यो नामसँग तपाईँ कतिको खुसी हुनुहुन्छ? महासङ्ग्राम
प्रश्नको लागि धन्यवाद। मलाई रमाजीले स्पेसली इन्भिटेसन कार्ड दिनुभएको थियो, पठाउनु भएको थियो। म त्यो निम्तलाई स्वीकार्दै आएँ र त्यहाँको माहौल हेरेँ, देखेँ, त्यहाँ जनताको अथवा सहभागी हुन आउने विज्ञ विद्वानहरूको जुन मैले मास देखेँ, उहाँको उपस्थिति देखेँ, होइन,
उपस्थिति उत्साहजनक लाग्यो?
अति उत्साहजनक थियो। विषय पनि राम्रो थियो, नाउँ पनि राम्रै थियो, तर कता कति केही चाहिँ नपुग भएको हो कि जस्तो चाहिँ मलाई महसुस भयो।
होइन, अब त्यो सकिसक्यो।
हजुर,
नपुग भएको जस्तोलाई चाहिँ अब तपाईँहरू जस्तो विद्वान वर्गले सुधार्नु पर्यो नि, होइन?
अवश्य। त्यो चाहिँ यहाँलाई म के अनुरोध गर्न चाहन्छु भने, बाइदिवे त्यो खालको जिम्मेवारी मैले पाएछु भने म तन मन वचन कर्मले त्यसलाई।
मकवानपुरबाट आउनु भएको छ, हेटौडाबाट।
हजुर
अब यो महासङ्ग्राममा तपाईँको जुन जति हामी सदस्य बनाउँछौँ सबैलाई बराबरको हैसियत दिने हाम्रो एउटा सोच रहेको छ क्या।
हजुर
यहाँ अध्यक्ष तपाईँ बन्नुहोला वा कमान्डर म बन्नुहोला, तर जति सदस्य हुन्छन् 108 जना वा 1008 जना, उनीहरूको बराबरको हैसियत बनाउने।
हजुर,
र तपाईँको सङ्ग्रामको ठाउँमा महा किन थपियो भने जति पनि राष्ट्रवादी शक्तिहरू छन् नि उनीहरूलाई यही छातामुनि ल्याउनको लागि, अनि ल्याएपछि अनि महा बन्दछ क्या। घोषणा चाहिँ महासङ्ग्राम गरियो। सबैको लागि ढोका खुल्ला छ र बराबर हैसियतले आफ्नो क्षमता देखाएर, आफ्नो तपाईँको काबिलपन देखाएर जनताको मन जितेर तपाईँ यदि यो देशको कार्यकारी प्रमुखको प्रमुख दावेदारी बन्नुहुन्छ भने म रोक्ने को हो त? कुनै अभियानले त रोक्न सक्दैन नि। यो खालको एउटा छाती बनाएर हामी अगाडि बढेको छौँ। यो चाहिँ कस्तो लाग्यो यहाँलाई?
अवश्य पनि यो गौरवपूर्ण कुरा हो, मलाई खुसी लागेको छ।
हजुर,
यो सर्वप्रथम त यो देशको जुन अहिलेको वर्तमान अवस्था छ, त्यस्तो अवस्था जुन वर्तमान अवस्था छ त्यसलाई चिरफार गर्दै जनताको माझमा हाम्रो समस्या लाने र यो करिब करिब मुखै खोलेर भन्नुपर्दा वर्तमान नालायक सरकारहरूको विकल्पमा अरू के अरू उपाय हुन सक्छ भन्ने विषयको मूल मुद्दा बनाएर जुन छलफलको क्रम त्यहाँ चलायो, विमर्शको कुराहरू ल्याए है, हो त्यो नै ठुलो कुरा थियो। किनकि
त्यो घोषणा सभा थियो, त्यो घोषणा सभाले यो व्यवस्था कार्तिक 24 गतेबाट हुने महासङ्ग्रामले फाल्छ भन्ने घोषणा सभा हो। त्यहाँ त्यो ब्यानरमा घोषणा नदिए पनि त्यो आधिकारिक घोषणा सभा थियो होइन। जुन कार्तिक 24 गते घोषणा भएको छ, यदि सम्पूर्ण जनताहरू तपाईँ हामी सबै मिलेर, सम्पूर्ण देशभक्त राष्ट्रवादी सङ्घ संस्थाहरू मिलेर दसौँ लाख जनता काठमाडौँमा उतार्न सक्ने कन्डिसन बनाएर हिँड्यो भने सम्भावना छैन र यो महासङ्ग्रामले व्यवस्था फाल्नलाई?
अवश्य छ, नहुने कुरो त हुँदै होइन, असम्भव भन्ने कुरा होइन, कहीँ छैन। म यहाँलाई एउटा सानो उदाहरण दिउँ। केही समय अगाडि मलाई ठ्याक्कै नाउँ आएन, जसको खुट्टै नै थिएन, अपाङ्ग हुनुहुन्थ्यो, खुट्टाले अपाङ्ग हुनुहुन्थ्यो, त्यस्तो मान्छे सगरमाथा चढेर चाहिँ एउटा कीर्तिमान कायम गर्यो। जो व्यक्तिको हात हुँदैन, जो व्यक्ति खुट्टा हुँदैन, त्यस्तो पहाड, त्यस्तो उकालो 848 मिटर हाइटमा चढ्न सामर्थ्य राख्छ र के अरे हिम्मत राख्छ भने हामी कुन कुरामा अपाङ्ग छौँ, कुन कुरामा हामी कमी छौँ, हामीबाट नहुने भन्ने कुरा के छ? तर तन मन वचन कर्मले एकसाथ अगाडि बढ्न सक्नु चाहिँ त्यो प्रतिबद्धता जनाउनु चाहिँ मुख्य कुरा हो। सम्भावना नहुने अथवा असम्भव भन्ने कुरा नै लाग्छ मलाई, केही नै छैन।
यो महासङ्ग्रामबाट केही आशा पलाएको छ। त्यसो भए
100% हो, मलाई मात्रै होइन, त्यहाँ उपस्थित हुने सम्पूर्ण सहभागीहरूले एकखुन्डा चाहिँ त्यो मेसेज लिएर, एकखुन्डा चाहिँ उहाँले सन्देश लिएर जानुभएको छ। जुन कुरा यहाँ मैले सुन्दैछु, रमा सिंह चाहिँ उहाँको कोर्डिनेसनमा र उहाँलाई ब्याक सपोर्ट दिने मनोज सापकोटा सायद यहाँ नै हुनुहुन्छ होला। तपाईँहरूको जुन प्रयासले जुन काम त्यो सफल भएको छ, त्यसले पक्कै पनि एउटा हाइट लिनेछ, एउटा उचाइ लिनेछ र तपाईँहरू त्यो उचाइमा पुग्नुहुनेछ र त्यसको लागि हामी पनि साथमा छौँ।
हामीले त्यो जनताको घर घरमा जाने र जनतासँग देश बचाउने भिख माग्ने एपिसोड सुरु नै गरिसक्यौँ। हाम्रो हिजो भर्खर एउटा एपिसोड हामीले हालिसकेका छौँ। अब रुचाउने नरुचाउने किन कन्टिन्यू गरेपछि जनताले मन पराउने कुरा हो। सिटोलोजी, तपाईँले चाहिँ कहाँबाट सुन्नुभयो? मैले चाहिँ आज पहिलोचोटि भेट्दैछु।
मैले हिजो होला मैले युट्युबमा हेरेको थिएँ होइन, अनि के रहेछ भनेर यहाँ स्पेसली मेरो दाइ पनि हुनुहुन्छ, उहाँलाई भेट्न आएँ। महासङ्ग्राम भन्ने वर्ड जुन युज गर्नुभएको छ बहुत खुसी पनि लाग्यो। अघि उहाँले एउटा कुरा भनिराख्नु भएको थियो, हामी खुट्टा हात नभएको अपाङ्ग व्यक्तिले त सगरमाथा चढ्छ, हामी त केही कुरा अनि अपाङ्ग छैनौँ भनिरहँदाखेरि मलाई चाहिँ कस्तो लाग्छ भने प्रायः गरेर नेपालीहरू काहीँ कतै मानसिक रूपमा अपाङ्ग छन् कि जस्तो लाग्छ कि। त्यो चाहिँ कहाँबाट आयो भन्दाखेरि यो झोले प्रवृत्तिबाट आयो कि।
पार्टीको झोले, नेताको झोलेको प्रवृत्तिबाट
तपाईँलाई म भन्छु, आजसम्म म 42 इयर्स भएँ, जुन बेला मेरो साथीभाइ वरिपरिको मानिसहरू अखिल क्रान्तिकारी अखिल नेविसङ्घ भनेर हिँडिरहेको थिए, त्यतिखेर यिनीहरूले गरी खाँदैन है, यिनीहरूको स्कुलिङ यति वर्स छ, यिनीहरू भोलि गएर लिडरसिपमा पुग्यो भने यो देश कस्तो होला, एउटा कलेजको लागि त यति चाहिँ नै घिनलाग्दो राजनीति गरिरहेछन् भने यो माथि पुगेर देश चलाउने ठाउँमा पुग्दाखेरि कति घिनलाग्दो राजनीति गर्लान् भने काहीँ कतै म राजनीतिमा लागिनँ।
हिजोदेखि तपाईँले यो, तर उनीहरूमाथि यो खालको यिनीहरू खराब छन् भन्ने कुरा हिजै बुझ्नु भएको थियो।
र हिजो होइन, जब मैले चाहिँ आइएससी जोइन गरेँ र यो सोभियोको निर्वाचन हुन्थ्यो र त्यहाँ यस्तो किसिमको घिनलाग्दो प्रवृत्तिहरू हुन्थ्यो कि उनीहरूलाई म हेर्थेँ है, यी नेताहरू नै पछि लिडरसिपमा पुग्लान् भनेर म चाहिँ आजसम्म कुनै पनि पार्टीमा कुनै पनि दलमा आबद्ध भएन।
अब चाहिँ के अब व्यवस्था परिवर्तन गर्न आवश्यक जस्तो महसुस
व्यवस्था परिवर्तन गर्न त मैले त लगभग झन्डै 20 वर्ष अगाडिदेखि आर्टिकल लेख्थेँ, यिनीहरूले काम गर्दैन भनेर। मैले आर्टिकल लेखिरहँदाखेरि
भनेपछि यहाँ सिस्टमले नै काम गर्न नदिएको हो।
यो सिस्टम टोटली फेलियर सिस्टम हो। अर्को कुरा तपाईँको नेताहरू पनि यिनीहरूको ब्याकग्राउन्ड छ नि, यिनीहरू जसरी आए नि त्यो सम्पूर्ण कुराले गर्दाखेरि यो सिस्टमले पनि काम गर्दैन, यो नेताहरूले पनि काम गर्दैन। समग्रमा 1-1.5 वर्षमा यही चल्यो भने देश पनि रहँदैन।
त्यही कारण हो बालेनलाई पनि काम गर्न नदिएको।
बालेनलाई
हेर्नु त खेदो खनेको,
खेदो खन्न यस्तो छ, बालेन अलिकति पपुलर भइसकेपछि बालेन भोलि गएर माथि गयो भने हाम्रो यो देश लुट्ने प्रवृत्ति सकिन्छ भन्ने नै अरू केही पनि होइन। हेर्नुहोस् होइन, प्रायः तपाईँले यो स्पष्ट छ त, तपाईँको आजभन्दा 5-6 वर्ष अगाडि चाहिँ यो के अरे जुन यो के भन्छ खोला छेउको मापदण्ड यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भनेर सरकारी वकिल त्यसको पनि महाधिवक्ता अग्नि खरेल हुनुहुन्थ्यो नि, मापदण्ड बनाउनु त उनीहरू नै थिए कि
दोहोरो बालेनमाथि प्रहार हो। अग्नि खरेल त उनकै अहिले नेता छन्,
नेता छन्। हेर्नुहोस् उनीहरूले हो त्यो चाहिँ त्यो अहिले भर्खर आएको छ, त्यो पूर्ण पाठ भर्खर आएको छ, त्यसमा त अग्नि खरेलको एकदम राम्रो कुरा पनि लेखिएको छ।
केपी ओली नै प्रधानमन्त्री हुनुहुन्थ्यो।
अग्नि खरेलले गर्दाखेरि यो खोला छेउको मापदण्ड चाहिँ यस्तो बन्यो भनेर त्यो पनि लेखेको छ। उनीहरूले एमालेको नेता त्यतिखेर
अग्नि खरेल एमालेको नेता हो, झापामा हाम्रो उसँग हारेको त हो नि विश्वप्रकाशसँग।
उनी त 5मा आउन खोजे, त्यहाँबाट चाहिँ 2मा आउन खोजे, त्यहाँबाट 1मा गए।
भनेपछि आफूले गरेको अपराध बालेनतिर
त्यसरी आफूले अपराध गर्ने र बालेनतिर खनाइदिइराखेको छन्। यिनीहरूको कामै के हो भन्दाखेरि फ्रन्टमा यसो हेर्दाखेरि उनीहरू एउटा देखिन्छ, ब्याकबाट अर्को देखिन्छ क्या। यिनीहरूको हिजोदेखिको राजनीति एउटै त्यसरी नै चल्यो।
सक्छन् बालेनलाई चलाउन। बालेनको सामाजिक सञ्जालमा त्यो साथ सहयोग देख्दाखेरि
जबसम्म बालेनले आफ्नो स्ट्यान्ड गुमाउँदैनन्, जबसम्म बालेनले चाहिँ नि सहीलाई सही भन्छन्, गलतलाई गलत भन्छन् होइन, र जबसम्म उनी जनताले चाहेको कुरा गर्दै जान्छन् त्यति बेलासम्म बालेनलाई उनीहरूले चलाउन सक्दैन। तर बालेनले पनि भोलि गएर काहीँ कतै बिगार गर्यो भने त उनी आफै ढल्छन्,
उनीहरूको लागि मौका हुन्छ त्यो भएपछि।
मौका हुन्छ। त्यसरी बुझ्नु पर्यो।
तर नि हिजो त निर्देशित गर्दै कार्यकर्ताहरूलाई जुनसुकै लेभलमा गएर पनि प्रतिकार गर भन्नुको मतलब त यिनीहरू त अब भौतिक कारबाहीमा नै उत्री भन्न खोजेको जस्तो देखिन्छ। त्यो शाब्दिकहरू हेर्नुहोस् न खेलाएको एकचोटि होइन, कहीँ कतै पनि कुनै पनि हालतमा नछोडे केटो भनेर सम्बोधन गर्यो।
त्यही त मैले
हिजोको दिन रवि लामिछानेलाई केटो भनेको थियो उनी पत्रकार हुँदाखेरि, अब बालेन अर्को केटोमा पर्यो। अनि केपी ओलि चाहिँ को रहेछन्, केटो रहेछन् कि हजुरबाउ हुन् भने घरमा आराम गर्नुपर्ने हुन् पनि भन्छन् क्या जनताहरू,
अब केपी ओलीको प्रवृत्तिमा तपाईँहरूलाई भन्दा बढी मलाई थाहा छ, किनभने म त्यो ठाउँको हो।
एउटै जिल्लावासी
उनी गफ दिने र नीतिगत भ्रष्टाचार गर्नेमा यो देशको एक नम्बर हुन्। म ठ्याक्कै भन्नुपर्दाखेरि यो देशको पोलिटिकल ट्र्याक बिगार्ने पहिलो व्यक्ति गिरिजाप्रसाद कोइराला हुन्, पछिल्लो चरण केपी ओलि हुन्। नीतिगत भ्रष्टाचारमा यिनी यति छन् कि यति बाठो गरी अगाडि बढ्छन् कि त्यसमा काहीँ कतै कसैले चाहिँ नि अलिकति दायाँ बायाँ गर्न खोज्यो र उनीहरूले नीतिगत भ्रष्टाचार गर्न पाएनन् भने उनी माथि आइलाग, पहिला पनि सुन्नुभयो नि अरेङ्गाल जस्तो जाइलाग भन्ने कुरा होइन,
जाइ लाग्यो। त्यही आधारमा बालेनमाथि जाइ लाग्न खोजेको हो, कुलमानमाथि त्यही त्यसैलाई टेकेर जाइ लाग्यो हुन्।
जाइलागेको। अहिले सुन्नु न, केपी ओलि प्राइम मिनिस्टर छन्। केपी ओलि प्राइम मिनिस्टर भएको 2 महिना अराउन्ड भएन, उनले के के गरे ल हेर्नुहोस् है। पहिला कुलमान हटाउने प्रयास गरे हो, त्यस पछाडि आएर बालेनमाथि जाए लागे, त्यस पछाडि रविमाथि जाए लागे, त्यस पछाडि उपसभामुखमाथि जाए लागे होइन। 5 वर्ष हदम्याद ल्याए। केपी ओलीले गर्ने भनेको यही नै हो। उनले यो देश बनाउने काम कहिले पनि गर्दैनन्। र म समग्र केपी ओलीलाई भन्दा पनि अहिलेको लिडरसिपमा, नेपालको लिडरसिपमा जो जो छन् नि, उनीहरूले यो गरे त्यो गरे यसो गरे यो भएन त्यो भएन भन्दाखेरि जम्मा जम्मी एउटै कुरा मात्रै भन्छु क्या। कुनै पनि अहिले यो 30-35 वर्ष उनीहरू लिडरसिपमा छन् नि, यो 35 वर्षभित्र यस्तो एउटा प्रोजेक्ट बताइदिनुहोस् जुन प्रोजेक्ट तोकिएको समयभित्र पुरा भएको होस्, तोकिएको लागतभित्र पुरा भएको होस्, भ्रष्टाचार नभएको होस् र जुन कामको लागि भनेर त्यो प्रोजेक्ट अगाडि बढाइएको थियो, भोलि गएर यस्तो हुन्छ, यसले यसरी रिटर्न दिन्छ, यस्तो गर्छ यस्तो गर्छ, यो राष्ट्रलाई फाइदा हुन्छ भनेर गरे,
उनीहरूले गरेको काममा गर्व गर्ने लायक कुनै एउटा काम देखाइदियो।
त्यसले रिटर्न, यो चारवटा फ्याक्टरहरू पुरा गरेको 35 वर्षभित्र काङ्ग्रेस एमाले जोसुकै होस् तिनीहरूले एउटा मात्रै देखाइदिउन्, यो देशको नागरिकतै त्यागिदिन्छु, एउटा पनि छैन। भनेपछि यिनीहरूले गर्छन् भन्ने कुरा हुँदै हुँदैन। केपी ओलीले के बोल्छन्, उसले के बोल्छ त्यतातिर।
त्यसैले कसैले कोही त अघि बढोस् जसले राष्ट्रिय एकताको सन्देश दियोस् र एउटा महाआन्दोलन छेडोस् र त्यहाँ म साथ दिन पाऊँ भन्ने मनमा थियो तपाईँको।
म त हेर्नुहोस्, हिजोका दिन तपाईँहरू बरु काङ्ग्रेस एमाले भनेर कता कता कुद्नुभयो होला, म त यिनीहरूलाई त्यतिखेरैदेखि काम गर्दैन भन्ने मान्छे हो। र यो व्यवस्थामा नै खोट छ हेर्नुहोस्। त्यो कारणले गर्दा यो व्यवस्था जसले फालिदियो मेरो 100मा 100 समर्थन जहिले पनि रहन्छ।
त्यही व्यवस्था फाल्ने आन्दोलनको घोषणा भएको छ। डाक्टर सरहरू जस्तो, यता सिटौला सरहरू जस्तो तपाईँ हेर्नुहोस् त अहोरात्र खटेर आउनुभएको छ साथ दिन भनेर प्रतिबद्धता गर्नलाई। बराबरको हैसियतसहित हामी पनि लड्छौँ है। यो महान अभियानमा हाम्रो पनि योगदान हुनुपर्छ, यो देश हाम्रो पनि हो भनेर जनताहरू आफै जोडिन थाल्नु भएको छ। तपाईँहरू जस्तोको साथ आउन थालेको छ। योभन्दा अगाडि कहिले हामीले त भेटेको थिएनौँ नि।
थिएन।
तपाईँहरू साथ दिनुहुन्छ होइन त?
यो व्यवस्था फाल्ने जुनसुकै कार्यक्रम गर्नुहोस्, हामी डाइरेक्ट इन्डाइरेक्ट जसरी भए पनि हाम्रो पूर्ण समर्थन रहन्छ।
हस्, धेरै धेरै धन्यवाद छ। के भन्न चाहनुहुन्छ? मान्छेहरू त जुट्दै हुनुहुन्छ, तपाईँ त बिहान 7 बजीदेखि बेलुका 9 बजीसम्म खटिन थाल्नु भएको छ।
होइन, मेरो प्रयत्न भनेको आज होइन, आजभन्दा 2 वर्ष पहिलेदेखि नै थियो।
र स्वतन्त्र नेपाली एकता समाज होइन, मैले त्यहीँबाट ल्याउँदैछु थोरै सर्टमा।
उता हटाउनु न, यो अब सङ्ग्रामको कुरा गरौँ। म त्यहाँबाट ल्यायो भने 365 दिन जान्छ। प्लिज यो करेन्ट इस्युमा जाउँ।
करेन्ट इस्युमा जुन किसिमको अहिले महासङ्ग्राम हामीले अहिले आएर संयुक्त रूपबाट तोकिएका छौँ, जहाँ रमा सिंहजीको संयोजक लगायत हाम्रो अब मनोज सापकोटाज्यू यसलाई चाहिँ नेतृत्व गर्दै गर्दाखेरि उहाँसँगै कन्धा कन्धा दिनको लागि
यहाँलाई जानकारी गराउँछु, तपाईँहरू यो मेरो आन्दोलन हो भनेर आउनुहोस्, नेतृत्व गर्नुहोस्। नेतृत्व खुला छ यहाँ।
हजुर
यो कुनै अभियानको मै सर्वा, मै प्रधानमन्त्री, मै राजा, मै महादेव भन्ने खालको अभियान होइन।
होइन
यो महासङ्ग्राम हो। यो महासङ्ग्राममा सबै अटाउँछन् र सबैलाई उत्तिकै स्पेस छ। क्षमता देखाउनुहोस्, नेपाली जनताको मन जित्नुहोस्, नेतृत्व गर्नुहोस्। हो कि होइन सर? हामी खुला छौँ भने यहाँ
होइन, हाम्रो कोसिस छ यसमा, किनभने केपी वर्तमान अवस्थामा केपीजी र शेरबहादुरजीको सरकार होइन, पार्टीको सरकार म भन्दिनँ, यो कम्पनीको सरकार जो छ असफल भएको अवस्था छ। कुनै पनि संवैधानिक व्यवस्था, सरकार असफल, व्यवस्था असफल, सुशासन अब असफल, कोही मतलब ठाउँै छैन।
सरकार असफल भयो कि व्यवस्था असफल भयो?
हामीले चाहिँ मान्छे असफल केही ठाउँै छैन।
मान्छे असफल होइन,
किन भन्नुहुन्छ भने
भनेपछि आन्दोलन वा यो महासङ्ग्राम नगर्नुको विकल्पै छैन।
यो विकल्प आइसक्यो, हामीलाई नै भोलि बेच्ने 92 लाख त बेचिसके
चुप लागेर बस्नु, देशै खाने अवस्था आइसक्यो। आखिर यसै नेपाली भएर लज्जित भएर बाँच्नु परेछ। भोलि नेपाली नै नरहने अवस्था आउँछ, बरु लडेर
हो लडेर।
स्योर,
देश बचाउने।
हाम्रो उद्देश्य नि देश बचाउने, यहाँका भावी सन्तानहरूको भविष्य सुनिश्चित गर्नको लागि नि
पुर्खाले दिएको देश हामीले पनि हाम्रा सन्ततिलाई दिएर जाने, स्वाभिमान फर्काउने, राष्ट्रियता बलियो बनाउने।
दिएर जाने। जस्तो पुर्खाले दिएको थियो पृथ्वीनारायण शाह सरकारले जसरी हामीलाई एकीकरण गरेर चाहिँ जसो जुन प्रकारले दिनुभएको थियो र राजा महेन्द्रले चाहिँ एउटा जुन किसिमको एउटा अग्रपथमा औद्योगिक क्रान्ति ल्याएर चाहिँ देशलाई जुन स्तरमा समृद्धि बनाउने पहल गर्नुभएको थियो, त्यो खालको चाहिँ नीति अब यो देशलाई आवश्यकता छ।
भनेपछि यो महासङ्ग्रामले साँच्चैकै नेपालीले गर्ने आन्दोलन वा महासङ्ग्राम गर्छ।
होइन, यसमा हर नेपाली आबद्ध हुनुपर्छ।
किन अघिल्ला सबै आन्दोलनहरूलाई कुनै न कुनै रूपले वैदेशिक सहायता सहयोग थियो भन्ने आरोप छ के। अब यो हुने आन्दोलनमा चाहिँ त्यो खालको सम्भावना देखिँदैन।
यो
विदेशी हस्तक्षेप त अस्वीकार्य हो नि त।
जब हामी नै कमजोर छैनौँ भनेदेखि विदेशीले हस्तक्षेप गरेर गर्ने त कहाँ कुरो। हामी सबै अब नेपाली घर घरमा गएर हामी घचघच्याउँछौँ, उहाँहरूको चेतना
यो हात बाँधेर चाहिँ आन्दोलन हुँदैन।
अभिवृद्धि गरेर गर्छौँ, चेतनाको स्तर अभिवृद्धि गरेर गर्छौँ, गाउँमा जान्छौँ सबैलाई। यो कार्तिक 24 गते यही हामीले जुन धुमराईमा बाट त
कार्तिक 24 गतेबाट 24 गते भएन भने 25 गते, 25 गते भएन भने 26 गते, यो कन्टिन्यू जाने आन्दोलन हुन्छ।
होइन, यो कन्टिन्यू जाने आन्दोलन हो,
यो आन्दोलनको तपाईँको ऐतिहासिक नाम चाहिँ महासङ्ग्राम हो। किनभने श्रीपाँच बडा महाराज धीराजले पनि सङ्ग्राम भनेरै नेपाल एकीकरणको अभियान सुरु गर्नुभएको थियो।
महासङ्ग्राम हो। हो, त्यहाँदेखि आजसम्ममा दोस्रापल्ट मात्रै सङ्ग्राम हुँदैछ।
यो मौलिक नाम हो। यसलाई तपाईँको यसको छुट्टै विशेषण छ, बुझ्नुभयो नि।
हजुर
अब केही साथीहरू, केही आन्दोलन गर्ने साथीहरूले के हो यो महासङ्ग्राम भनेर पनि सोध्दै हुनुहुन्थ्यो, उहाँलाई जानकारी गराउँछु।
हजुर
आन्दोलन, जनयुद्ध, धनयुद्ध होइन, विद्रोह, जनविद्रोह यो धेरै भयो नेपालमा।
हजुर।
सङ्ग्राम चाहिँ इतिहासमा पृथ्वीनारायण शाहले सुरु गर्नुभएको थियो। अब हामी चाहिँ सङ्ग्राम मार्फतै फेरि नेपाल जोडेर, नेपाली जोडेर राष्ट्रिय एकताको सन्देश दिएर आन्दोलन सफल बनाउँछौँ, होइन त?
यो समयको माग
तर
यो समयको माग
होइन।
हजुरले त्यसो भन्दै गरेर गर्दाखेरि राष्ट्रिय एकताको लागि विद्रोह अहिलेसम्म आएको थिएन, अब यो महासङ्ग्रामले उठाउँछ।
उठाउँछ। के भन्न चाहनुहुन्छ? लड्ने हो यो भ्रष्ट देशद्रोही राज्य सत्ता विरुद्ध?
धन्यवाद सर्वप्रथम मनोज सर, क्यामेराको अगाडि जनतामा चिनिन पाउँदा धेरै खुसी पनि लाग्यो। अब अस्ति 29 गते हाम्रो रमा दिदीले जुन योजना गर्नुभयो, सबै विज्ञहरूलाई बोलाएर अब महासङ्ग्राम गर्नुपर्छ र यसको नाम ठिक छ, यो नाम पनि एकदम राम्रो छ र यसमा जुन जतिजना भेला हुनुभएको थियो त्यहाँ त्यसको 50% भन्दा माथि त राज्य हाँक्न सक्ने व्यक्तिहरू, व्यक्तित्वहरू, विशेष व्यक्तिहरू थिए।
विशिष्ट व्यक्तिहरू थिए, भित्र जति थिए त्योभन्दा बढी बाहिर थिए।
तर उहाँहरूमा तर त्यसमा नि अझ राम्रो कुरा मैले उहाँहरूमा के भेटाएँ भने कुनैलाई पनि पद चाहिएर यसमा आउनुभएको, अटोमेटिकली यसमा आउनुभएको छ, देश जोगाउनु लाग्नु भएको छ। उहाँहरूलाई पद चाहिए, प्रधानमन्त्री चाहिए भन्ने कसैमा मैले स्वार्थ देखिनँ। त्यस कारणले अरू पनि विभिन्न सङ्घ संस्थाहरू छन्, विभिन्न अरू पार्टीहरू छन्, जस्तो यो व्यवस्था भएन भन्ने पार्टीहरू छन्, सबैलाई होइन, सबैलाई हो थोरै सानोतिनो गल्ती कमी कमजोरी कुनै पार्टीको होला, कुनै व्यक्तिको होला, कुनै अभियानको मान्छेको होला, सानोतिनो कमी कमजोरी हुन्छ, त्यसलाई चाहिँ ठुलो कुरा नल्याउँ। म मतलब एउटा लडाइँमा, एउटा सङ्ग्राममा भन्छ नि बुढापाकाहरूले, सबै थरी मान्छे चाहिन्छ अरे कि। सबै थरी मान्छे चाहिन्छ भन्नाले धेरै नराम्रो मान्छे त लिन मिल्दैन, तर सानोतिनो गल्ती भएको मान्छेहरू, सबै किसिमका मान्छेहरू ल्याउनु पर्यो।
यहाँ 3 करोड नेपाली जनता, सुन्नुहोस् न, स्वयं गणतन्त्रका पिता प्रचण्ड आयो भने पनि हामी स्वागत गर्छौँ।
हजुर
यो देश बचाउने अभियान हो, यो महासङ्ग्राम हो, बुझ्नुभयो नि। देशलाई माया गर्ने दुश्मन आउँछन् भने हामी साथ लिन्छौँ, होइन त?
सुन्नुहोस्, एउटा कुरो, हजुरले गणतन्त्रको नाम लिनु भइहाल्यो, यसबारे नै म के बोल्छु भने गणतन्त्र, वास्तविक गणतन्त्रवादी भन्नेलाई पनि यो व्यवस्था त यो गणतन्त्र होइन रहेछ भन्ने अहिले परिसकेको छ है। देश चाहिँ नि सिद्धिन लागेको छ, जनता देश सिद्धिन लागेको छ। यो कसरी सिद्धिन लागेको छ भनेर कसैले सोध्न चाहनुहुन्छ भने म त्यसको पुरै यहाँ भनेर साथै छैन, मलाई थाहा छ सबै। र गणतन्त्र पनि होइन यो, न यो राजतन्त्र न यो गणतन्त्र। हामीले अहिले वास्तविक भन्ने पनि म राजसंस्थावादी त हो, तर मलाई मन पऱ्यो भने सबैलाई त्यही मनपर्छ भन्ने छैन। अहिले हामी गणतन्त्रवादी र राजतन्त्रवादी भन्नेपट्टि नजाउँ, सबै को गणतन्त्र को राजतन्त्र सबै भएर यो देश जोगाउँ,
देशलाई माया गर्ने देशभक्तहरू सबै एक ठाउँमा आउँ,
राष्ट्रवादी
जोगाउँ।
होइन त?
राष्ट्र।
हामी
तपाईँ तयार हो होइन त महासङ्ग्रामको लागि?
गणतन्त्रको फैसला राजतन्त्र फैसला पछि गरौँ, पहिला हामी बचाउँ, हाम्रो देश बचाउँ, यसको फैसला पछि गर्न हामी छँदैछौँ नि, पहिला हामी एकजुट हौँ। यही नै हो मेरो, र म गाउँमा गएर पनि सबैले जगाउँछु। यही नै हो मेरो विचार धारणा।
तपाईँहरूको यो यही साथ र यो एउटा आत्मविश्वासको कारणले यो अभियानले दिन 2 गुणा रात 4 गुणा सफलता हासिल गर्दै गएको छ। जस्तै प्रोफेसर लेक्चररहरू समेत आइसक्नुभयो, प्रति एकैबत्ता जनाउनु भएको छ, राष्ट्रिय एकता हुनुपर्छ भन्नुभएको छ। देवी सर, बालेनले गरेको विकास र नगरेको भ्रष्टाचार पनि एक किसिमको महासङ्ग्रामै जस्तो भयो है, होइन?
हजुर,
राम्रो काम गर्न खोजिरहेछ, त्यहाँ पनि अवरोध गर्न केपी ओलि र एमाले गएका छन्। अनि घुस खाँदैन, घुस खान पनि दिँदैन। अनि यो घुस खाने पार्टी र नेताहरूलाई त त्योभन्दा ठुलो क्रान्ति लाग्यो होला सर।
ऊ स्वतन्त्रैबाट जिते पनि, बालेन स्वतन्त्रैबाट जिते पनि उनीहरू जसरी नीतिगत रूपमा भ्रष्टाचार गर्छन् नि, त्यही ठाउँमा गएर टक्क मिसिदिएको थियो भने बालेन र अहिले सरकारको बिचमा कन्ट्राडिक्सन केही पनि आउने थिएन।
के आउँथेन।
अब उसले चाहिँ नि नदिने भयो।
बालेनले गरेको पनि क्रान्ति नै हो, त्यसो भए यो महासङ्ग्राम नै हो, अझ बढी ठुलो सङ्ग्राम जस्तो देखियो।
बहुत ठुलो क्रान्ति हो, बहुत ठुलो क्रान्ति हो यहाँ।
सडकमा आएर उफ्रिनै परेन, उसले आफ्नो संवैधानिक पदलाई सदुपयोग गरेरै क्रान्ति गरिरहेछ।
अहिले जस्तो यो मिडियाहरू छ नि, मिडियाले गर्दाखेरि ऊ त्यो क्रान्तिमा सफल भयो, बुझ्नुभयो नि।
अनि उसले खाँदा पनि त खाएन नि,
हर्क साम्पाङ त्यसरी नै आयो, गोपी हमाल त्यसरी नै आयो, यो दुई तिनजना जसरी आयो नि, यो मेजर प्राइम ठाउँहरूमा आयो नि, योभन्दा ठुलो चाहिँ नि सङ्ग्राम केही पनि होइन।
केही पनि होइन।
अब रिजल्टमा चाहिँ अझै पनि हामी सफल भइसकेका छौँ, सफल भइसकेका छैनौँ। अब रिजल्ट दिनको लागि चाहिँ सबै फ्याक्टरहरू नि।
अनि उहाँहरू अगाडि बढ्दै गर्नुहुन्छ। जस्तै हाम्रो महासङ्ग्राम र उनीहरूले संवैधानिक पदमा गरेको महासङ्ग्राममा यिनीहरूको तारतम्य मिल्ने कुनै बाटो हुनसक्छ देवी सर?
मैले त देख्दिनँ, किनभने उनीहरू कसरी हुन्छ लुटौँ भन्नेमा छन्।
होइन, मैले अहिले जुन महासङ्ग्राम गरिरहेछ नि काम गरेर, जस्तै बालेनजीहरू, हर्कहरू, गोपी हमालहरूले काम गरेको त यी दलहरूलाई पचेको छैन नि त, हाम्रो बाटो खाइदिला भनेर हो नि त।
त्यही त म भन्दैछु। हो, एक पक्ष जुन छ नि अहिले एक किसिमले भनौँ सरकार पक्ष जस्तो सत्तारूढ पार्टीहरू छैन, उनीहरूले चाहिँ कसरी हुन्छ लुट्न पाएको छ, खान पाएको छ, यो निरन्तर गइरहोस् भन्ने नै हो।
हो,
बालेन हर्क साम्पाङका हाम्रा अथवा हामी पनि यसमा छौँ होइन, हाम्रो चाहिँ के भने यसरी खान हुँदैन, देश सबैको हो, यो सबैको हक लाग्छ, तिम्रो मात्रै प्यावा, तिम्रो मात्रै चाहिँ यो बपौती होइन। तिमीले अब देशको सर्वोच्च निकायमा बसेको प्रधानमन्त्री अहिले भनौँ, कार्यकारी अधिकार त उहाँसँगै नै छ होइन। मैले 3 करोड नेपालीको लागि बराबर हो, बराबर गर्नु ठाउँमा जहिले पनि बालेनले टक टक ठुङ्नु अर्थ के त भने उसको स्वार्थको
बालेनलाई त बाँकी नै नराख्ने गरी बोलिराख्नु भएको छ त। यहाँ ठुङ्गेको कसले? बालेनले ओलीलाई ठुङ्ग्यो कि ओलीले बालेनलाई ठुङ्गिरहेको छ अहिले?
ओलीले ठुङ्ग्यो, किनभने बालेन उसको अगाडि तगारो भनेर आयो के, किनभने ऊ प्रचार नगर्ने, गर्न पनि नदिने, ऊ देश र जनताको निमित्त मरिमेट्न तयार, तर ओली चाहिँ कसले हुन्छ यसलाई झुक्क्याएर छक्क्याएर जति योभन्दा अगाडिका धेरै कुरा गर्ने हो भने उहाँ त उहाँले
होइन, फसाएर सकेसम्म त जेलै हाल्ने दाउमा छन्, यसमा दुई मत छैन।
उहाँ त उखाने हो, उहाँ
एउटा कुरा ठिक छ, यो महासङ्ग्राम गर्ने जस्तै प्रसाईजीहरू पनि आन्दोलित हुनुहुन्छ, उता विष्टजीहरू आन्दोलित हुनुहुन्छ, यता हामीले महासङ्ग्राम घोषणा गरेका छौँ, उता बालेन र हर्क र तपाईँको बालेन हर्कले त स्ट्याटस लेखेको थियो हामीलाई जेल हाल्न खोज्दैछन् भनेर, भने उता गोपीले बा यिनीहरूले कुलमानले हामीले जसले काम गरेका छन् उनीहरूले उता विद्रोह गरेका छन्, हामीले यता विद्रोह गरिरहेछौँ, महासङ्ग्राम गर्दैछौँ।
गर्दैछौँ। यस हजुर,
सुन्नुहोस् है, यो सबै शक्तिलाई तलाउनलाई एउटै शक्ति अगाडि बढेको छ, त्यो भनेको एमाले केपी ओलि, अरू सबै तैचुप मैचुप छन् नि।
मै चुपै छन्,
अब महासङ्ग्रामलाई पनि तलाउन खोज्ने, बालेनलाई पनि जेल हाल्ने, अब यो देखिन्छ है त्यो रणनीति, किनकि महासङ्ग्रामका साथीहरूलाई त 19 दिन हिरासतमा पनि राखे। यो गरे भने चाहिँ
राखे पनि
स्थिति कस्तो आउला?
झन् भयानक हुन्छ यो, झन् ठुलो भुल हुन्छ उनीहरू दलहरूको।
स्थिति भएन हुन्छ भने बालेन छोयो भने, महासङ्ग्रामका योद्धाहरूलाई छोयो भने
कसैलाई छोयो भने झन् ठुलो भुल हुन्छ, झन् छिटो यो व्यवस्था सके। मैले समग्रमा भन्नुपर्दाखेरि एकदम
भनेपछि यिनीहरूको आयु छोटिन्छ।
अब सत्ता पक्षले आफ्ना भुलहरूलाई करेक्सन गर्दा अगाडि बढ्यो भनेदेखि सम्भवतः जनताले चाहेको कुरा पाउन सकिएला, अन्यथा जुन रफ्तारमा ओलीतिर गइराखेका छन् गर्छन् हो, थाहा छैन।
गर्छन् गर्छन् गर्छन्, उत्तरार्धमा कहिले बाँच्ने कति जेल बाँच्ने थाहा छैन, उल्टै पेलिरहेछन् अझै, त्यो सम्भव छ?
हो, यदि यो क्रम निरन्तरता उसले चाहिँ भयो भने चाहिँ नि ओलीजी 100% 200% असफल हो, हामी ग्यारेन्टी भन्छौँ होइन। हामी आफू नै जागिसकेका छौँ र जनता सबै
भनेपछि नेपाली जनताले यही रवैया रहेर बालेनलाई जेल हाल्ने प्रयास, तपाईँ हामीलाई पनि त्यही त म कारवाही गर्ने प्रयास गरे भने जनताले बाँकी राख्दैन, राख्दैन नि त।
बाँकी राख्दैन, एक दुई दिन राख्दैन,
घर घर गएर पुग्छन्।
दर्शकवृन्द, महासङ्ग्राम घोषणा भइसकेको छ। अर्को महासङ्ग्राम चाहिँ बालेनले विगत करिब करिब 2 वर्षदेखि सुरु गरिसकेका छन्। काठमाडौँको मुटुमै यी दलहरूलाई तपाईँको हराउनु भनेको त्यो ठुलो महासङ्ग्राम थियो क्या बालेनको, होइन?
ठुलो भाषण।
उता हर्कले यता गोपी हमालले सबैले गरिसकेका छन्, तर देश यिनीहरूकै कब्जामा छ अझै पनि। यो व्यवस्थाको कारणले बालेनले काम गर्न पाएको छैन, हर्क साम्पाङ राईले काम गर्न पाएका छैनन्, गोपी हमालले काम गर्न पाएको छैनन्, कुलमानलाई कारवाही गरिन्छ।
स्वयं उनीहरूले नै काम गर्न पाएको छैनन्।
स्वयं उनीहरूले काम गर्न चाहेका छैनन्, पाएका छैनन्, तर गरेकै छैनन्, लुटतन्त्र मात्रै मचाएका छन्। यो अवस्थामा नयाँ शक्तिको रूपमा उदाएको महासङ्ग्राम 2081 भन्ने एउटा आन्दोलन घोषणा भएको छ। कार्तिक 24 गतेबाट भएको हुन लागेको यो आन्दोलनले दशौं लाख जनतालाई काठमाडौँमा उपस्थित गराएर ठप्प बनाएर शान्तिपूर्ण रक्तपात रहित आन्दोलनको उद्घोष गरिसकेको छ। त्यसको तयारी तीव्र रूपमा बढेको छ र रिजल्ट तपाईँ हेर्न सक्नुहुन्छ। नचिनेको नभेटेका साथीहरू आएर एकै बत्ता जनाइराख्नु भएको छ। दिन 2 गुणा रात 4 गुणा यो आन्दोलनले सफलता हासिल गर्ने नै छ। हामीलाई थाक्ने, चुप लाएर बस्ने र आराम गर्ने फुर्सद पक्कै पनि छैन। नेपाल आमाले त्यो आदेश दिनुभएको छैन। हामी 24 घन्टा जागेर होस्, 48 घन्टा जागेर होस् पनि जनता जगाएर यो आन्दोलनलाई सफल बनाएर यो देशमा विगत 35 वर्षदेखि लुटतन्त्र मचाएका तमाम देशद्रोही, भ्रष्टाचारी, राष्ट्रघाती र दलाल तस्कर माफियाहरू सबै जो ब्युरोक्राट्स होस्, पोलिटिसियन होस्, अनि तपाईँको के अरे तस्कर माफियाहरू किन नहोस्, यिनीहरूको सम्पत्ति राष्ट्रियकरण गर्ने र त्यो सम्पत्तिबाट यो देशको 25 वर्षको बजेट निकालेर हामी यो देश चलाउने जमर्को गरेर आन्दोलन घोषणा गरेको छौँ। जो जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ जोडिन चाहेको खण्डमा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। साथ सहयोगको अपेक्षा गर्दछु, होइन त?
हस् हस्, thank you.
जय नेपाल आमा, जय महासङ्ग्राम।